साप्ताहिक रूपमा विभिन्न खालको कार्यक्रमहरू भाइ बहिनीले गरिराख्नु भएको छ। कोही बेला हाजिर जवाफ, कोही बेला गायन, कोही बेला कविता वाचन, कथा वाचन, यस्तै यस्तै कार्यक्रमहरू गरिराख्नु भएको। र आज चाहिँ लामो समय पश्चात फेरि आजदेखि यो सामान्य सुरु भएको छ। एउटा सामाजिक कार्य हो। भाइ बहिनीहरू, अन्य भाइ बहिनीहरूलाई पनि यो यस्तो कार्यक्रममा जोडिन हुनका लागि हामी हार्दिक अनुरोध पनि गर्दछौँ। अरुण गाउँपालिका 1 मेनपुर, यो चाहिँ जर्सी नम्बर 7 रहेछ। साकेला बाल समूहको स्थापना चाहिँ 2070 सालमा भएको। करिब यो कति 11 वर्ष भइसकेको अवस्था छ। साकेला 1देखि जम्मा 10 नम्बरसम्म छ। ल यता हेर्ने, ल यता। सम्पूर्ण साथीहरूलाई सेवा सेवारो अनि नमस्कार। आज मिति 2081 साल जेठ 5 गते हामी यो गाउँघर क्लिनिकमा उपस्थित भएका छौँ। तपाईँहरूले यहाँ देख्दै हुनुहुन्छ साना साना भाइ बहिनीहरू यहाँनिर चाहिँ बसिरहेको देखिराख्नु भएको छ र सानो कार्यक्रम लिएर आएका छौँ। तपाईँहरूलाई यसको सर्टकट रूपमा मैले देखाउने प्रयास गर्छु है त। विगत 17 महिना अगाडिदेखि हामीले एउटा साकेला बाल समूहको लागि कार्यक्रम सुरुवात गरेका थियौँ। आज ठ्याक्कै 17 महिना पुगेको अवस्था छ, जसमा अध्यक्ष प्रितम राई, उपाध्यक्ष अजय राई, सचिव आकृति राई, सहसचिव स्मृति राई, कोषाध्यक्ष सुजाता राई, सदस्य झर्ना राई, एनिसा राई, सुशील राई, शर्मिता राई, सौगात राई, अभिनय राई, प्रीतिका राई, स्मृति राई र क्रिस्टी राई सदस्यहरूमा चाहिँ यसरी राखिएको थियो। यो कार्यक्रम विगत 17 महिनादेखि हाम्रा भाइ बहिनीहरूले निरन्तर रूपमा गरिराख्नु भएको थियो। बिचमा केही व्यस्तताका कारण अब सबैजना विद्यार्थी भएको हुनाले, ट्युसन क्लासहरू लिनुपर्ने भएको हुनाले बिचमा यो कार्यक्रमलाई स्थगित गरिएको थियो भने अब समय अनुकूल फेरि यो कार्यक्रमहरूलाई सुरुवात गर्ने नै छन् भाइ बहिनीहरूले र गर्नेछौँ। त्यसमा हामी अभिभावकहरूले भरपुर सहयोग गर्नेछौँ भन्ने पनि आशा गरेका छौँ र व्यक्त पनि हामी गर्दछौँ। त्यसै सिलसिलामा भाइ बहिनीहरूले आफ्नो कला हैन, गलालाई निरन्तर रूपमा चाहिँ अपडेट गरिराख्नुहोस् अथवा कार्यक्रममा सहभागी भएर आफूमा भएको खुबी हैन, अन्तर्निहित क्षमतालाई बाहिर ल्याउन सकोस् भन्ने उद्देश्यले नै यो कार्यक्रमहरू गरिरहेका थियौँ, गराइरहेका थियौँ। भाइ बहिनीहरूको कार्यक्रमलाई उजागर गर्न अथवा मनोबल बढाउनका लागि अझै निरन्तर लागिरहनका लागि हामीले त्यति बेलै वचनबद्धता दिएका थियौँ। यदि यो कार्यक्रमहरूलाई यसरी नै सहज रूपमा अगाडि बढाइराख्ने हो भने विभिन्न समय परिस्थिति हैन, अप्ठ्यारो परिस्थितिहरूको बावजुद पनि यसरी उपस्थित भएर निरन्तर रूपमा यो कार्यक्रमलाई अगाडि बढाइराख्ने हो भने हाम्रो तर्फबाट तपाईँहरूलाई के सहयोग चाहिन्छ, आवश्यक पर्छ, त्यो हामी तपाईँहरूलाई सहयोग गर्नेछौँ भनेर वचनबद्धता दिएका थियौँ। र त्यसै क्रममा सहयोगको लागि हामीले जर्सी यो साकेला बाल समूहको मातहतमा रहने गरी 10वटा जर्सी हामीले उहाँहरूको लागि चाहिँ ल्याइसकेका छौँ। र यो जर्सी चाहिँ अब व्यक्तिगत रूपमा नभएर एउटा क्लबको लागि हामीले यहाँहरूलाई हस्तान्तरण गर्नेछौँ। यो हस्तान्तरण गर्ने क्रममा चाहिँ अब म आफै स्वयं उपस्थित भएको छु र यो सौजन्य गर्नुभएको छ शिवकुमार राई, उहाँ चाहिँ नेपाल आर्मी हुनुहुन्छ र कृषि व्यवसायी रामकुमार राई। उहाँहरूले यसरी हातमा हात होइन भाइ बहिनीहरूलाई अगाडि बढाउनका लागि अथवा समाजलाई केही जनचेतना होस् भन्नका लागि चाहिँ यसरी सहयोग गर्नुभएको छ। आज त्यही सहयोग लिएर म यहाँ भाइ बहिनीहरू समक्ष उपस्थित भइसकेको छु। तपाईँहरूले सुनिहाल्नुभयो, अघि मैले यहाँ समितिका मान्छेहरू होइन पदाधिकारीहरूको नाम वाचन गरिसकेँ। अब यो समितिलाई अझै निखारेर लानुपर्ने अवस्था छ, किनभने यहाँ दुईजना भाइ बहिनीहरूको अनुपस्थिति सधैँ रहने र एक दुईजना चाहिँ गाउँबाट टाढा गइसकेको हुनाले फेरि यसलाई नयाँ हामीले समूह अथवा समिति गठन गर्नुपर्छ भन्ने पनि हामीले महसुस गरेका छौँ। अब तपाईँहरूलाई म ढिला नगरिकन यो सामान देखाउने नै छु होइन। यहाँ भेस्टहरू छ, जम्मा 10 सेट छ भन्ने कुरा छ, मैले खोलेर हेरेको पनि छैन। एकैचोटि भाइ बहिनीहरूको अगाडि नै यो देखाउँ भन्ने उद्देश्यले मैले नखोलिकन यहाँ ल्याएको छु। र आगामी दिनहरूमा भाइ बहिनीहरूले यो कार्यक्रमलाई निरन्तरता लानुहुनेछ भन्ने पनि अपेक्षा गर्दछु र निरन्तर रूपमा यसरी नै अगाडि बढ्दै सामाजिक सहभागी हुनुहुनेछ भन्दै भाइ बहिनीहरूलाई आउँदो दिनहरूमा एकदमै जोस जागर र उत्साहका साथ अगाडि बढ्नुहुनेछ भन्दै यही शुभकामना दिँदै म तपाईँहरूलाई सौजन्य गरिएको सामान तपाईँहरूलाई म देखाउन चाहन्छु है त। ल, साकेला बाल समूहका अध्यक्ष प्रितम राईले यो प्राप्त गरिएको जर्सी खोल्दै हुनुहुन्छ र अन्य भाइ बहिनीहरूलाई पनि यो यस्तो कार्यक्रममा जोडिन हुनका लागि हामी हार्दिक अनुरोध पनि गर्दछौँ, किनभने यसरी नै हो होइन, हामी अगाडि बढ्दै जाने, सानै उमेरदेखि नै अगाडि बढ्दै जाने, सामाजिक काममा चाहिँ गर्दै जाने। म तपाईँहरूलाई यहाँ सौजन्य गरिएको व्यक्तिहरूको नाम पनि म देखाउनेछु। उठेर उठेर देखाउँ अलिक मजाले मिलाएर। एक छेउमा एकजनाले त समाउ त, यहाँ समाउ तिमीले, डेभिडले यहाँ समाउने। ल है साथीहरू, यसरी लेखिएको छ अरुण गाउँपालिका 1 मेनपुर। यो चाहिँ जर्सी नम्बर 7 रहेछ। साकेला बाल समूहको स्थापना चाहिँ 2070 सालमा भएको, करिब यो कति 11 वर्ष भइसकेको अवस्था छ। साकेला बाल समूह सौजन्य तपाईँहरूले देखिसक्नुभयो, रामकुमार राई, शरद राई र शिवकुमार राई। यो चाहिँ हामी तिनजनाले सौजन्य गरिएको छ र यो चाहिँ एउटा सुरुवात हो होइन, सामाजिक काममा हातेमाला गर्नुपर्छ भन्ने एउटा चाहिँ मेसेज पनि जाओस् भन्ने उद्देश्यले हामीले यसरी साना भाइ बहिनीहरूको रोहबरमा यो भेस्ट उहाँहरूलाई नै जिम्मा लाउनेछौँ र यो कपडाको सुरक्षा अथवा यो जर्सीको सुरक्षा उहाँहरू आफैले गर्नुहुनेछ, किनभने यो भनेको उहाँहरूको समूहको सम्पत्तिको रूपमा हामीले हेरेका छौँ। यसरी चाहिँ गर्दैछौँ है त। ल
होइन, उसलाई चाहिँ बोका।
छ 10वटै। ल ल है साथीहरू, सधैँको जस्तो कार्यक्रम यो साकेला बाल समूहको यो उनीहरूको अतिरिक्त क्रियाकलाप धेरै खालको कार्यक्रमहरू चाहिँ गरिरहेछ। अब साप्ताहिक रूपमा गरिरहेको कार्यक्रमहरूमा यो आजको शनिबार 2081 जेठ 5 गतेको शनिबार चाहिँ यो क्लिनिक भवन सफा गर्ने भन्ने एउटा प्रोग्राम रहेको हुँदाखेरि यतातिर लागिसक्नु भएको छ साथीहरू। साप्ताहिक रूपमा विभिन्न खालको कार्यक्रमहरू भाइ बहिनीले गरिराख्नु भएको छ। कोही बेला हाजिर जवाफ, कोही बेला गायन, कोही बेला कविता वाचन, कथा वाचन, यस्तै यस्तै कार्यक्रमहरू गरिराख्नु भएको। र आज चाहिँ लामो समय पश्चात फेरि आजदेखि यो सामान्य सुरु भएको छ। एउटा सामाजिक कार्य हो। भाइ बहिनीहरू यति सानैबाट सामाजिक कार्यमा एकदमै अग्रसर रूपमा लागिराख्नु भएको छ। उहाँहरूलाई एकदमै हामी हाम्रो तर्फबाट धेरै धेरै धन्यवाद भन्न चाहन्छौँ। आज यो गाउँघर क्लिनिकको सरसफाइ कार्यक्रम सुरु भइसकेको छ। तपाईँहरूले देखिराख्नु भएको छ। यसरी नै सानो सानै उमेरबाट सामाजिक कामहरूमा अग्रसर हुँदै जाँदाखेरि समाजलाई एउटा राम्रो प्रभाव, सकारात्मक प्रभाव पर्न जान्छ र अहिले परेको पनि छ। अब हामी ठुला ठुला मान्छेहरूले यसरी गर्न सकेका छैनौँ होइन। हाम्रा गाउँघरका समाजका सम्पत्तिहरू यो पाटी पौवा होइन, गाउँघर क्लिनिकदेखि लिएर सामाजिक भवनहरू हाम्रो सहभागिता छैन। तर हाम्रा साना साना भाइ बहिनीहरूमा यो खालको चेतनाको विकास भइसकेको छ र यसरी नै गर्ने उद्देश्यले हामीले विगत लामो समयदेखि निष्क्रिय रहेको समूहलाई हामीले उत्थान फेरि गरेका छौँ, बिचबाट सुरुवात गरेका छौँ। ल करिब करिब अब सिद्धिसकेको छ। अब हामी फोटो सेसन गर्नेछौँ, भाइ बहिनीहरूको खिच्नेछौँ। प्रितम पनि गइहाल्ने। ल यता हेर्ने, ल यता।
Yeah.